जबसम्म दलीय राजनीति जताततै हावी हुन्छ त्यो चाहिँ नि सुध्रिँदैन। त्यसकारण हिजो मैले एउटा आह्वान गरेको छु, किनभने मेरोमा पत्रहरू पनि आउन थाल्यो। हाम्रो शिक्षा ऐनको 2028 को दफा 16 ङको उपदफा 5 मा स्पष्ट लेखेको छ, शिक्षक वा कर्मचारी राजनीतिक दलको कार्यकारिणी समितिको सदस्य रहेको पाएमा शिक्षक वा कर्मचारीलाई पदबाट हटाइनेछ भनेर उहिले लेख्छ कानुन। त्यसपछि राजनीतिक दल सम्बन्धीको ऐन 2073 को दफा 14 उपदफा 2 खण्ड गमा पनि स्पष्ट लेखेको छ, नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको स्वामित्व वा नियन्त्रणमा रहेको स्वशासित संस्थाको बहालवाला प्राध्यापक, शिक्षक वा कर्मचारीको पद बहाल नरहेको व्यक्तिलाई मात्रै राजनीतिक दलको सदस्यता वितरण दिने भनेर। भनेपछि कानुन अलरेडी छ, यसमा नयाँ कानुन बनाउनु पर्दैन। तर यसको कार्यान्वयनको लागि चाहिँ नि हिजोबाट काम थालेको छु, यो आह्वानै गरेर, यो उच्च शिक्षामा पनि र विद्यालय शिक्षामा पनि। र त्यसको लागि कानुन कुन तहकोले के कारवाही गर्ने हो त्यसको फ्लो चार्टै बनाएर म छिट्टै सबैलाई पनि दिन्छु र तत्त निकायहरूसँग पनि समन्वयको कुराकानी सुरु भइसकेको छ। यदि हामीले दलीय राजनीतिकरण यो शिक्षा क्षेत्रबाट हटाउन सक्यौँ भने बल्ल हामीले जति पनि कार्यक्रम लग्छौँ, यो किन भन्दाखेरि राम्रो काम गर्ने मान्छेले प्रोत्साहन पाउनुपर्छ, नराम्रो काम गर्ने मान्छे हट्नुपर्छ। तर अहिले नराम्रो काम गर्ने मान्छे पनि राजनीतिक प्रश्रयमा परेकोले हामीले जतिसुकै राम्रो कार्यक्रम सुरु गरे पनि अलि मान्य सदस्यहरूले पनि इन्भेस्टमेन्ट त धेरै भइसकेको छ, आउटकम किन आएन भन्दा एउटा मेन जडो चाहिँ नि यही नै हो। एउटा मैले त्यहीँबाट सुरु गरेँ र यसमा चाहिँ नि हजुरहरू सबैकोबाट सहयोग हुन्छ भन्ने नि मैले अपेक्षा गरेको छु।